नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी व्यापारी व्यवसायीहरूको विषयमा, व्यापारी व्यवसायीहरूले झेल्नु परेको समस्याको विषयमा र विशेष गरी पहलमानपुर बजार व्यवस्थापन समितिको नयाँ अध्यक्षको रूपमा आउनुभएका करण बिष्टसँग, उहाँसँग यो पहलमानपुर बजारलाई व्यवस्थित पार्नको लागि, यो बजारको मुहार फेर्नको लागि र यहाँ पहलमानपुरमा रहेका व्यापारीहरूका समस्या समाधानको लागि के कस्ता प्लान छन्, के कस्ता भिजन छन् र यो पहलमानपुर बजारलाई अझै व्यवस्थित र सुदृढ पार्नको लागि कसले के गर्नु पर्ला त भन्ने विषयमा केन्द्रित रहेर भर्खरै मात्र पहलमानपुर बजार व्यवस्थापन समितिको अध्यक्षमा सर्वसहमतिबाट निर्वाचित हुनुभएका करण बिष्टसँग विशेष कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। करण बिष्टजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
नमस्ते, धन्यवाद।
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा अवस्थित पहलमानपुर बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ करण बिष्टजी। सर्वप्रथम त यहाँ सर्वसहमतिमा जुन हिसाबमा यो पहलमानपुर बजार व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई हार्दिक बधाई तथा यहाँको सफल कार्यकालको शुभकामना छ।
धन्यवाद छ।
अब यहाँका व्यापारी व्यवसायीहरूले यो बजार व्यवस्थित पार्नको लागि, यहाँका व्यवसायिक समस्या समाधानको लागि तपाईँको काँधमा यो बजार व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी व्यापारीहरूले सुम्पिए सर्वसहमतबाट। तपाईँले व्यापारीको हकहितको लागि काम गर्न सक्नुहुन्छ, त्यो क्षमता भिजन तपाईँमा छ करण बिष्टजी?
यसमा चाहिँ अब के छ भने चाहिँ यहाँको समग्रमा भन्दाखेरि यहाँको व्यापारीको हकमा अथवा यहाँको बजारको हकमा मैले आफ्ना कामहरू गरेर देखाउनेछु भन्ने प्रतिबद्धता जनाएको छु।
हजुर हजुर हजुर।
जस्तै आफ्नो देश आफै बनाउनुपर्छ भने जस्तै आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने
यो बजारलाई बनाउन सक्ने क्षमता, प्लान र भिजन तपाईँसँग छ, करण बिष्टसँग छ।
हो। त्यो भिजन नै छ भनेरै लागे काम गर्ने।
जस्तो अब तपाईँको कार्यकालमा यो पहलमानपुर बजारमा कतिपय समस्याहरू छन्, चुनौतीहरू पनि छन् काम गर्दाखेरि, होइन?
अब
तपाईँले आफ्नो कार्यकालमा करण बिष्टले राम्रो काम गर्यो यो बजार व्यवस्थापन समितिको अध्यक्ष भएर भने एउटा छाप छोड्न सक्नुहुन्छ, यो बजारको मुहार फेर्न सक्नुहुन्छ तपाईँले?
आफ्नो विवेक बुद्धि हैन प्रयोग गरेर जति सकिने यहाँको बजारको हकहितको लागि यो बजार सफा सुग्घर अनि यहाँ भएका छन् धेरै कुराहरू।
हजुर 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 हजुर
अब अगाडि यो राख्ने पोस्टरहरू धेरै कुराहरू सामग्रीहरू अगाडि आएको कारणले गर्दाखेरि धेरैको गुनासो त्यही छ। अब मलाई सबैभन्दा पहिला प्रथम त यहाँका व्यापारीले मलाई सर्वसहमत दिएकोमा उहाँहरू सबैलाई म धन्यवाद दिन चाहेँ।
हजुर।
अनि अब उहाँहरूले मलाई यो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई म आफ्नो विवेक बुद्धिले जति सक्छु म प्रयोग गरेर यो बजारको मुहार फेर्ने प्रयास गर्छु भन्ने मलाई लागिरहेछ।
भनेपछि यो पहलमानपुर बजार व्यवस्थापन समितिमा तपाईँको कार्यकालमा केही राम्रा कामहरू हुन्छन्, उत्कृष्ट कामहरू हुन्छन्,
उत्कृष्ट कामहरू हुन्छन् भन्ने मलाई अहिलेसम्म लागिरहेछ। अब काम गर्दाखेरि सबैको साथ सपोर्ट यहाँको व्यापारीहरूले
तर गफ गरेर हुँदैन अध्यक्षज्यू, होइन? धेरै मान्छेहरू अब हाम्रो देशमा गफ धेरै गर्छन्, भाषण गर्छन्, मञ्च पायो भने म यो गर्छु त्यो गर्छु भन्छन्, तर चुनाव जितेर आइसकेपछि कानमा तेल हालेर सुत्छन्, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अवस्था छ।
हो, यो कुरालाई पनि मध्यनजर गरेर अब समग्रमा अब मैले हिजो मात्रै निर्वाचित बाट भएको होइन, सबै व्यापारीहरूले मलाई एउटा जिम्मेवारी दिनुभएको छ। अब म त अहिले नै यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुराहरू गर्नभन्दा मैले काम गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। उहाँहरूले
त्यसमा करण सिंह बिष्ट भनेको भाषणभन्दा पनि काममा विश्वास गर्ने मान्छे हो तपाईँ।
हो, म काममा विश्वास गर्छु र कामै गरेर देखाएर अनि यो काम गरिसकेपछि तपाईँहरू माझ अथवा यहाँको व्यापारी माझ अथवा यो ठाउँको लागि मैले जे जे काम गर्न सक्छु त्यो कामको लागि म अगाडि जहिले पनि यो व्यापारीहरूको हक हितको लागि म जहिले पनि रेडी हुनेछु।
यहाँका व्यापारी व्यवसायका समस्या बुझ्नु भएको छ तपाईँले? पहलमानपुरका व्यापारीहरूको समस्याहरू,
समस्याहरू अब अधिकांश धेरै छन्। अब समग्रमा हेर्दाखेरि अब सबै व्यापारीहरूको यसरी हेर्दाखेरि अब यो बाटोमा धेरै कुराहरू अब अस्तव्यस्त भएको छ, त्यो बजार अस्तव्यस्त भएको छ।
बजार होइन? हजुर।
अब पुरानो कमिटीले पनि अब अस्तव्यस्त भएको कारणले गर्दाखेरि अब यो केही कुराहरू अब हामीले गर्नुपर्ने छ।
भनेपछि यसभन्दा अगाडिको समितिले गरेका कमी कमजोरीहरूलाई पनि सच्याएर तपाईँले राम्रो काम गर्नुहुन्छ।
हो, त्यो
अगाडिका समितिहरूको भन्दा राम्रो काम गर्न सक्ने भिजन तपाईँमा छ।
अब त्यो त अगाडिको समितिले के गर्यो भन्ने कुरातिर हामी अहिले कामै नगरेर भन्न सक्ने अवस्थामा छैनौँ।
हजुर।
अब हामीले सोचेको एउटा भिजन बनाएको के छ भने चाहिँ यो बजारलाई सफा सुग्घर बनाउने हाम्रो दायित्व छ।
तर पहलमानपुर बजार भनेको एउटा पुरानो बजार होइन?
यो पुरानो
यो बजारले जुन फड्को मार्नु पर्थ्यो त्यो अनुसार यो बजारले गति लिन सकेन के अन्य बजारको तुलनामा।
हो, समग्रमा के हुन्छ यहाँको
किन ओझेलमा पर्यो पहलमानपुर बजार आजको दिनमा?
ठिक छ, यो के छ भनेपछि यहाँको समग्रमा भन्दाखेरि यहाँको व्यापारीले मात्रै यो बजारलाई बनाऊ भन्ने धारणा मात्रै लिएर हुँदैन, यहाँको अरू निकायहरूले पनि साथ सपोर्ट दिनुपर्ने हो।
जस्तै वडा कार्यालय, नगरपालिका सबैले सहयोग गर्नु पर्यो होइन?
यहाँ धेरै हो, धेरै पुरानो
जस्तो बैङ्ककै कुरा गर्ने हो भने सुखडमा सबै खाले बैङ्कहरू छन्, पहलमानपुरमा कम छन्। अन्य सङ्घ संस्थाहरू क्याम्पसको कुरा गर्ने हो भने सुखड केन्द्रित भयो कि यो त घोडाघोडीमा त धेरै कुराहरू
हो, यहाँ आएका पनि सङ्घ संस्थाहरूका अरे अनि सबै यहाँको अब कामै गर्न नदिएको हो कि अथवा यहाँको माया यहाँको अरू निकायले पनि चासै नगरे हो कि होइन?
सुखड पलायन भएका छन् क्या। भनेपछि यहाँ पहलमानपुर बजारमा विभिन्न सङ्घ संस्थाहरू भित्र्याउने, बैङ्कहरू, वित्तीय संस्थाहरू भित्र्याउनुको लागि पनि तपाईँले पहल गर्नुहुन्छ अब।
हो, हामी अब के छ भने चाहिँ हामी समग्रमा भन्दाखेरि के छ भने सबैसँग समन्वय गरेर होइन, उद्योग वाणिज्य सङ्घ अथवा वडाको हकमा वडासँग अनि नगरपालिकासँग अनि अब त्यहाँभन्दा अगाडि के छ निकाय होइन, हाम्रो आफ्नो मापदण्डमा टेकेर आफूले गर्न सक्ने हाम्रो अधिकारलाई प्रयोग गरेर यो बजार को मुहार च्यान्ज गर्छु भन्ने अहिले नै हामी भन्ने अवस्थामा छैनौँ। किन
भनेपछि तपाईँ अध्यक्ष हुनुभयो, तपाईँलाई सबैको साथ सहयोग र हातेमालो आवश्यक छ।
हो, साथ सब
तपाईँ त्यसको नेतृत्व गर्न तयार हुनुहुन्छ होइन? जस्तो सुकै चुनौती मोल्न तपाईँ तयार हुनुहुन्छ। कतिपय अवस्थामा करण सिंह बिष्टले एक्लै चाहेर पनि कामहरू गर्न गाह्रो होला होइन? सबै व्यापारी, व्यवसायी, यहाँको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि सबैको साथ सहयोग तपाईँलाई आवश्यक छ।
हो, सबैको साथ सहयोग सल्लाह सुझाव होइन, सबैको भएपछि हातेमैलो गरेर गएपछि यो ठाउँ नबन्ने भन्ने कुरै छैन। असम्भव केही देख्नु भएको छ तपाईँले? असम्भव त छैन नि।
हजुर, इच्छा शक्ति हुनु पर्यो, दृढ चाहना हुनु पर्यो, काम गर्ने भिजन हुनु पर्यो।
असम्भव इच्छा शक्ति हुनु पर्यो, सबैको साथ सपोर्ट हुनु पर्यो, अनि भिजन पनि हुनु पर्यो, नेतृत्व गर्ने मान्छेको भिजन पनि हुनु पर्यो, त्यो लयमा जान दिनु पर्यो होइन, काम गर्न दिने एउटा वातावरण बनाइदिनु पर्यो। यहाँकै व्यापारी साथी भाइहरूले मात्रै नभएर विभिन्न किसिमका राजनीतिक साथीहरूले पनि साथ सपोर्ट दिँदाखेरि म अझै यो ठाउँलाई बनाउँछु, यो आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै, आफ्नो देश आफू बनाए भने जस्तै मेरो एउटै मूल लक्ष्य उद्देश्य के छ भने चाहिँ आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने मलाई लागेर मैले सङ्कल्प गरेर यो ठाउँलाई, यो पलानपुर पुरानो यो बजारलाई अझै यो बजारको मुहार अझै मैले आफ्नो कार्यकालसम्म राम्रो बनाउने प्रयास गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गरेको छु।
तपाईँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तर व्यापारीहरूमा पनि राजनीतिक प्रभाव देखिन्छ होइन? कतिपयले असहयोग गर्छन्, करण सिंह बिष्टलाई असफल पारौँ भन्ने खालका मान्छेहरू पनि हुन्छन्। तपाईँले सबैलाई मिलाउन सक्नुहुन्छ? तपाईँ सार्वजनिक पद ओगटिसकेपछि तपाईँमा त्यो क्षमता छ सबै राजनीतिक दल सबैलाई मिलाउन सक्ने, सबै व्यवसायीहरूको साझा व्यक्तिको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ?
होइन, अब यो राजनीतिक एउटा एक ठाउँमा राखेर आस्था
आस्था हुन्छ कि कोही काङ्ग्रेस होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होलान्, कोही राप्रपा होलान्। तपाईँ त अब तपाईँको आस्था भलै जुन ठाउँमा पनि होला, जुन पार्टीमा पनि होला, तपाईँ एउटा बजार व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि, सार्वजनिक पद तपाईँले लिइसकेपछि तपाईँले सबैको साझा व्यक्ति भएर काम गर्न सक्नुहुन्छ तपाईँले?
सकिन्छ यो कुरालाई पनि। अब म
त राजनीतिक आस्थाको आधारमा काम गर्छन् नि त हाम्रो देशमा त।
ठिक छ, तपाईँको कुरा पनि छ। अब यो कुरा के छ भने चाहिँ खगेन्द्र सर होइन, अब यो अब सबै आस्था नबोक्या
राजनीतिक हस्तक्षेप देखिन्छ हरेक सङ्घ संस्थामा।
हो, मेरो कुरा सुन्नु न तपाईँ। के कुरा छ भने चाहिँ सबैको आस्था हुन्छ, कसैले कसैले एक एक झन्डा बोकेका छ अथवा एक एक पार्टीको आस्था छ र सङ्घ संस्थामा यो पार्टीको कुराहरू ल्याएर एउटा कामै गर्न नदिने अवस्था, भाँजो हाल्न पाउने, झेल्लाउने कुराहरू होइन, हरेक कुराहरूलाई एकचोटि पार्टीभन्दा माथि उठेर हामी सङ्घ संस्थामा ल्याउँदैन भन्ने प्रतिबद्धता हो।
भाँचो हाल्न पाइँदैन कसैले पनि।
अब पार्टीले नै त्यो वातावरण बनाउँछ भन्ने कुराहरू सबैको छ। आफ्नो एक एक झन्डा अथवा एक एक पार्टीले आफ्नो आफ्नो आस्थालाई मध्यनजर गरेर उनीहरूले त्यो सङ्घ संस्था यो एउटा बजार व्यवस्थापन भनेको यो पहलमानपुरको यो एउटा साझा
सबै व्यापारीहरूको साझा छाता सङ्गठन हो एउटा, होइन?
छाता सङ्गठन हो, यो एउटा सङ्गठन हो। सङ्गठनमा पार्टीले हस्तक्षेप नगरोस्, मेरो चाहना त्यो हो होइन। पार्टीमा जुनसुकै पार्टीको भए पनि त्यसमा हामीलाई केही पनि सरकारको
तर समितिभित्रै पनि विवाद आइदिन्छ नि त कहिलेकाहीँ त। अब तपाईँको समितिमा रहेका मान्छेहरूले तपाईँलाई सहयोग गर्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
नै समितिमा त मलाई म एकदम विश्वास छ। मलाई सबै साथीहरूले अहिले हाम्रो यो बनेको टिम पनि एकदम मजबुत छ जस्तो लाग्छ होइन, परिपक्व टिम छ,
परिपक्व टिम छ, केही काम गरौँ भन्ने जोस जाँगर भएका व्यक्तिहरू यो पहलमानपुर बजार व्यवस्थापन समितिमा आएका छन्। त्यसो भए केही हुटुटी छ उहाँहरूमा पनि, केही गरौँ यो बजारको लागि।
आएका छन्। अब उहाँहरूको पूर्ण विश्वास, उनीहरूले मलाई साथ सपोर्ट दिन्छन् भन्ने पूर्ण विश्वास पनि लगेको छु। अझै अरू साथीहरूबाट, बजारकै व्यापारी साथीहरूबाट पनि मलाई साथ सपोर्ट हुनेछ भन्ने मैले विश्वास गरेको छु।
अब तपाईँले विश्वास लिनु भएको छ होइन, अब एउटा व्यापारीहरूले विश्वास गरेर अन्य व्यक्तिहरू पनि आकाङ्क्षी थिए होलान् होइन। तपाईँलाई जुन हिसाबमा यो बजार व्यवस्थापन समितिको अन्य थुप्रै व्यापारीहरू छन्, तपाईँभन्दा पुराना व्यापारी पनि होलान्, कतिपय नयाँ व्यापारी पनि होलान्, करण सिंह बिष्टले बजारको लागि केही गर्न सक्छ है? व्यापारीहरूले जुन सुम्पिए नि तपाईँको काँधमा जिम्मेवारी, अध्यक्षको जिम्मेवारी, व्यापारीहरूको विश्वासलाई तपाईँले खेर जान दिनु। त्यसो भए
खेर जान दिन्न जस्तो लाग्छ मलाई त। अब कतिपय कुराहरूमा काम
करण सिंह बिष्टलाई अध्यक्ष बनाएर भोलिको दिनमा गलत गरिएछ यो मान्छेलाई अध्यक्षको पद दिएर भनेर व्यापारीहरूले पछुताउने अवस्था आउँदैन।
त्यो चाहिँ हुन दिन्न म।
चुस्त दुरुस्त गति लिन्छ बजार व्यवस्थापन समितिले होइन आगामी दिनमा।
सुस्त पारदर्शी हिसाबले काम गर्छ। यहाँ हाम्रो आफ्नो अधिकारलाई टेकेर होइन, आफ्नो अधिकार कति छ, हामीले काम गर्ने कति हो भन्ने कुरालाई टेकेर त्यसलाई हामी पहिलो बैठकमा यहाँ सूचना ल्याउँछौँ। त्यसपछि सूचनाले पनि मानेन भने चाहिँ हामी एक्सन लिन्छौँ होइन। यी कुराहरू हामीले पहिलो बैठक हामी एक हप्ताभित्रै राख्ने कुराहरू पनि भएको छ।
हजुर,
अनि त्यो पहिलो बैठकबाट समितिको साथीहरू सबै बसेर छलफल गरेर के गर्नु पर्ला यो बजारको लागि, हामीले के गर्न सकिन्छ। पहिलो कुरा हामीले अब सरसफाइतिरै जानुपर्छ होइन, पहिला त सरसफाइ गरौँ भन्ने कुरा छ, अनि त्यसलाई हेरौँ। अनि यो छत्र विचित्र भएका यहाँ कुरा छ होइन, त्यसै गरी
छाडा पौचौ पाएको नि समस्या छ बजारमा होइन, दुर्घटनाहरू बढिरहेका छन् जसका।
बजारमा छ दुर्घटनाहरू बढिरहेका छन्। अब हामीले त घचघचाइदिने हो, हामीले त समन्वय गर्ने हो, वडासँग समन्वय, उद्योग वाणिज्य पनि होइन, हामीले उहाँसँग समन्वय गरेर जाने हो, नगरसँग समन्वय गरेर जाने हो। अनि हामीले जति सक्दो यो पुरानो बजार अहिले सङ्घ संस्थाहरू किन यहाँ बसिरहेको छैन र के यहाँ पुगेन अथवा यहाँको मान्छेहरूले त्यो नचाहेको हो कि आएर पनि गएको छ भन्ने कुराहरू मैले बुझेको छु। यहाँ अब यो कुरालाई मध्यनजर गरेर हामी काम गर्छौँ भन्ने हामीलाई लागिरहेछ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ करण बिष्टजी? तपाईँ पहलमानपुर बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यहाँको व्यापारी व्यवसायीहरूले तपाईँलाई यो बजार कस्तो बनाउने भन्ने एउटा अध्यक्षको जिम्मेवारी तपाईँको काँधमा सुम्पिएका छन्। तपाईँले अघि पनि भन्नुभयो, अब म यो बजारमा केही काम गरेर देखाउँछु, यो बजारमा केही गति दिन्छु, व्यापारीहरूका समस्या समाधानको लागि म पहल गर्छु र बजारलाई एउटा व्यवस्थित बजार बनाएर छोड्छु। तपाईँले भनिरहँदाखेरि यो बजार व्यवस्थित पार्नको लागि कसले के गर्नु पर्ला, पहलमानपुर बजारलाई गति दिनको लागि, यो बजारलाई सुन्दर बजार बनाउनुको लागि कसले के गर्नु पर्ला, तपाईँ यो बजार व्यवस्थापन समिति अध्यक्ष भएको नाताले रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र भिडियो लाइभ यहाँका सम्पूर्ण व्यापारीहरूले प्रत्यक्ष हामीलाई यति बेला हेरिराख्नु भएको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सम्पूर्ण व्यापारी व्यवसायी, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब सबभन्दा पहिला त यहाँको बुद्धिजीवी अनि यहाँका व्यापारी दाजुभाइहरूले मलाई जिम्मेवारी दिनुभएको छ, त्यसको लागि पुनः पनि मैले उहाँहरूलाई एउटा धन्यवाद टक्राएँ।
अनि अर्को कुरा के छ भने चाहिँ अब समन्वय गर्ने कुरामा हामी झकझकाउने कुरामा यो बजारको हक हितको लागि हामी जहिले नि आफ्नो कार्यकालसम्म हामी जहिले नि लागिराख्नेछौँ, रात दिन नभनेर हामी लाग्नेछौँ। अब भिजनको कुराहरूमा कसैको सोर सल्लाह राम्रो कुराहरू भएपछि त्यसलाई पनि अँगालेर सबैको हाते मैलो गरेर यो बजारलाई जति सक्दो राम्रो बनाउने प्रयास गर्नेछौँ। अनि गरेर पनि अब अहिले नै हामीले कामै गरेका छैनौँ, अहिले नै यो गर्छु त्यो गर्छु भन्ने अवस्था नरहेर सबैको समन्वय गरेर अब जस्तै ओडाको कुरा अनि नगरको कुरा रह्यो, अनि त्यसपछि तपाईँको उद्योग वाणिज्य सङ्घको कुरा रह्यो होइन, यो यिनीहरूलाई मध्यनजर गरेर उहाँहरूसँग समन्वय गरेर यहाँको दाजुभाइहरू व्यापारी दाजुभाइहरूको हकहितको लागि हामी जहिले नै रेडी हुनेछौँ भन्ने।
हस्, यहाँको कार्यकाल अत्यन्तै सफल रहोस्। यहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना छ अध्यक्षज्यू।
हस्, हजुरलाई पनि धन्यवाद। यो हाम्रो सुनौलो मिडिया र हाम्रो खगेन्द्र सरलाई, विशेष गरी खगेन्द्र सरलाई प्लस उहाँ टेक्निकल साथीलाई पनि धन्यवाद दिन्छु।
हस्, thank you so much, धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्ते।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले पहलमानपुर बजार व्यवस्थापन समितिका नवनिर्वाचित अध्यक्ष करण बिष्टसँग यो बजारको समग्र अवस्था, यो बजार व्यवस्थित पार्नको लागि उहाँको आगामी कार्ययोजना के छ यस विषयमा केन्द्रित रहेर उहाँसँग विशेष कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।